काले काले मिलेर खाउँ भाले, सबैले मिलेर खाइरहेका छन्। आखिर दुर्गा प्रसाईलाई किन पेट पोलेको छ, रवि लामिछानेलाई किन पेट पोलेको छ, सरकारले चाहिँ यहाँ गल्ती गर्यो भनेर किन बोलिराख्नु पर्यो त? उनले पनि त भालेको टाउको खाइदिए भयो नि त।
होइन, हेर्नुहोस् न, सबैको एकनास हुन्छ र तपाईँको हातको औँला पाँच औँला पनि बराबरी छैन नि, सबै छन् त। हिजो यो काठमाडौँ उपत्यकामा जन्मिएर तपाईँको म प्रजातन्त्र ल्याएरै छाड्छु भनेर काठमाडौँका तपाईँको सर्वमान्य नेता गणेशमान सिंहलाई के को टाउको दुख्या थियो? यत्रो राणाहरूदेखि लिएर साराले मान सम्मान गरेर उ गर्दाखेरि मलाई साइकल चढेर हिँडेको नि विरोध गरेको हुनाले म प्रजातन्त्र नलाई छाड्दिनँ भनेर के कारणले लाग्नुभयो त? कति जेल नेल खेप्नुभयो उहाँले, कति सर्वस्व हराउनु भयो। यो प्रजातन्त्र आउनुभन्दा तपाईँको अगाडि उहाँहरूको कतिको सर्वस्व हरण गरेर कतिदेखि सत्यानाश लागेको छ कि छैन? त्यो कारण के कारणले गर्नुभयो त? एउटा काठमाडौँको मुटुमा जन्मेको गणेशमान सिंहले भन्दाखेरि एउटा न एउटा व्यक्तिलाई राष्ट्र जोगाउँ, जनता जोगाउँ, हाम्रो आफ्नो एउटा मातृभूमि जोगाउँ, एउटा हाम्रो राष्ट्र के हो भन्ने बनाउँ भन्ने एउटा भावना हुन्छ नि। तपाईँलाई लाग्न नलाग्ला, मलाई नलाग्ला, सबैलाई एउटै हुन्छ भन्ने त छैन नि। त्यो कारणले कसैलाई कसै एउटा न एउटा युग अनुसारका पुरुषहरू जन्मिएको हुन्छ, युग अनुसारको आवाज उठाउने एउटा जायज कुरा बताउने मान्छेहरू सृष्टि गरेको हुन्छ भगवान्ले। भगवान्ले कृष्ण पनि भनेको छ, युग अनुसार म चराचरपति हुँ, जुनसुकै रूप लिएर पनि म आउन सक्छु। के को कुरा गरेर अन्याय अत्याचार जति बढ्छ म एउटै एउटा रूप लिएर म आउँछु पृथ्वीमा भनेर भनेकै छ नि। त्यही अवस्थाले पनि त हुन्छ नि तपाईँको। किनभने खान पाएर चुप्प लाग्ने त अगस्तिर यो लाचारीले पो चुप लाग्छ त, नत्र भने हामीले पनि त तपाईँले के पाउनुभयो, मैले के पाउनु, हामीले किन बोल्नु पर्यो त होइन? एउटा वयोवृद्ध एक सय के अरे जम्मा 80 वर्षको एउटा रत्नकमल वैद्यज्यूको पनि एउटा प्रमुख अतिथि उपत्यकाको इन्चार्ज भनेर भनेको थियो। उहाँलाई पनि एउटा बिचरा उहाँले बोलेका कुराहरूले पनि सारा मान्छेको मनमुटुमा छोएको पनि छ होइन। अब हामी वृद्धले पनि राष्ट्रमा शान्ति नभएर, राजा नभएर, सुशासन नभएर को कारणले हामीले दुःख पाउनु पर्यो। मर्ने बेलामा हामीलाई पानी तातो पानी पाउने पनि एउटा बालबच्चा पनि हाम्रो साथमा नहुने भयो। राष्ट्र र देशमा एउटा सुशासन नभएको कारणले र एउटा रोजगारीदेखि लिएर सारा पाउनुपर्ने विश्वमा यत्रो तहल्का भइसक्यो, विश्व कहाँबाट कहाँ पुगिसक्यो, हाम्रो देश चाहिँ हिजो भएको भन्दा पनि तल गयो, दयनीय अवस्था भयो। यसको कारणले गर्दाखेरि चाहिँ उपत्यकावासी र आम नेपाली जनता अब चाहिँ उठ्नुपर्छ, जाग्नुपर्छ भन्ने कुरो उहाँको भनेको कुरो मैले सुने पनि होइन। त्यस्तो भएको हुनाले चाहिँ अब सरकारमा बसेर सरकारमा भएको हुनाले सम्मानित ठाउँमा ओहदामा बसेको हुनाले यत्र सारा देशैभरिको एउटा अभिभावक भएको हुनाले पनि मान्छेहरूले राम्रो सोच, राम्रो विचार, राम्रो कर्मले बुझ्नुपर्ने हो। नबुझेको त होइन होला, अब के कारणले अल्झिएको हो या कसैले केही भनिदिएर नबुझेको हो कि नगर्दा भन्दा गर्दा गर्दै बिर्सेको
अब जसरी एकै दिन कार्यक्रम राखियो, जब यो कार्यक्रमका प्रमुख अतिथि भनौँ या प्रमुख योजनाकार नै यति बेला जेलभित्र अर्थात् प्रहरी हिरासतमा हुनुहुन्छ, अब यो आन्दोलन तुइछ जस्तो लाग्छ?
होइन। आन्दोलन त तपाईँको हेर्नुहोस्, बोलिसकेको, चाहिसकेको, चाहे जसले भए पनि जोसुकैको भए पनि आन्दोलन त तुइँदैन पनि, स्थगित पनि हुँदैन होइन। यसलाई बिथोल्न पनि कसैले सक्दैन, आफ्नै किसिमको होला। अब यो कुरा त के भन्दाखेरि आजबाट चाहिँ सुरुवात हो यो। अब चाहिँ बिस्तारै रूपले क्रमिक रूपले अब आन्दोलनहरू अगाडि बढ्छन्, कार्यक्रमहरू अगाडि बढ्छन् भन्ने कुराहरू अहिले पनि भएका छन्
हिजो केपी शर्मा ओलीलाई कीर्ति भनेर जसरी विरोध गर्थे अर्थात् कीर्ति ओली भनेर जसरी नाम राखियो, यति बेला हिजो अस्ति मात्र सार्वजनिक गरेको दुर्गा प्रसाईको त्यो पनि त फेक भएको छ, उनी पनि कीर्तिमा मुसिएको छ त। कुनै सम्मानित व्यक्तिलाई अर्थात् कसैको चरित्र हत्या गर्नको लागि एक व्यक्तिको चरित्र हत्या गर्न अर्को व्यक्तिलाई छुट छ त?
होइन। व्यक्तिको हत्या गर्न तपाईँ हेर्नुहोस्, आचरण हत्या, आत्महत्या गर्न तपाईँको कुनै पनि आफ्नो एउटा इज्जत बिज्जत गरेर नचाहिँदा फेकहरू, नहुने कुराहरू, एउटा मान सम्मानमा बसेको व्यक्तिहरूलाई त्यो चाहिँ नचाहिँ त्यो चाहिँ त्यो गर्न पाइँदैन, त्यो कुरा जायज हो। तर मान सम्मानमा बसेको व्यक्तिहरूले के कारणले यस्ता कुराहरू आए, किन उठे, यसको समाधान कसरी गरिदिने, यसको छानबिन कसरी गर्ने, आम नेपाली जनताहरूलाई पनि छिटोभन्दा छिटो कसरी यसलाई समाधानमा जाने भन्ने कुरा त आम तपाईँको एउटा ठिक छ त। केपी ओलीलाई एउटा मात्रै नभनौँ न, एउटा एमालेको अहिले एउटा पार्टी सभापति केपी ओलीज्यूलाई यो कुरा भने उहाँले होइन। अब आम अहिले 8 दल अरू 7 दलका पार्टी सभापतिहरू हुनुहुन्छ नि, आम अरू दलका पनि हुनुहुन्छ नि, अरू पनि त तपाईँ गठबन्धनमा सरकारमा बस्नु भएको छ नि, अरूले पनि त भ्रष्टाचार र यत्रो हाम्रो राशि आमै यत्रो राशि 32.5 अर्ब रुपियाँ लगाएर तपाईँको यस कम्बोडियामा लगाएर राखेको छ भनेपछि फेको होला, नमिल्ला होइन। मिल्ने नमिल्ने पनि तुरन्त छानबिन गर्नु पर्यो। यदि नमिले पनि त कसको रहेछ त, हाम्रो यस्तो अपचलन गरेर यत्रो हाम्रो देशको सम्पत्ति दोहन गर्ने को चाहिरहेछ त भनेर सरकार र अरूले पनि मिलेर यसलाई छिटोभन्दा छिटो खोजी गरौँ, यसलाई छिटोभन्दा छिटो कारवाही गरौँ, अन्त्य गरौँ, त्यहाँ भएको पैसा देशमा लिएर आउँ भन्ने कुरा किन नगरेको त? किन भन्दाखेरि सबै हेर्नुहोस्, अब सब काले काले मिलिजुली खाउँ बाल्यो भने मिलिजुली खाउँ छिरबिली भाले भने जस्तो अवस्था भएको हुनाले अहिले कसैले पनि आवाज उठाएको छैन। एउटा व्यक्तिले, एउटा नागरिक, एउटा देश र राष्ट्र र एउटा आइपरेको यत्रो हिजोदेखिका कुरालाई एउटा भुइँ मान्छेदेखि सहकारीको सबै आवाज उठाएर आएको व्यक्तिलाई नै लगेर हिरासतमा राखेपछि यसको अन्त्य हुन्छ भन्ने अब कति मान्छेको सोच होला। तर के चाहिँ हुन्छ होला भने एउटा जनताको आवाज हो र जनता पनि एउटा कर्मिक रूपले तात्नु पर्यो, उठ्नु पर्यो भन्दाखेरि यसको कुरा कर्मिक रूपले अगाडि त बढ्छ। तर मलाई एउटा कुरा फेरि के चाहिँ भन्न मन लाग्यो भने जहाँसम्म मलाई अहिले पनि के चाहिँ लाग्छ भने अब सबै भ्रष्टाचारी र अन्य अत्याचारीकै मात्रै त।
त्यसरी हामीले तपाईँले भनेकै कुरा मान्ने हो भने यति बेला जो एक्सिडेन्टमा परेका प्रकाश भुजेललाई भेट्नको लागि दिनौँ जस्तो तपाईँहरू जस्ता अभियन्ता, तपाईँहरू जस्ता समाजसेवी, तपाईँहरू जस्ता प्रखर वक्ता अर्थात् अनुहार देखिरहेका व्यक्तिहरू कारागारभित्र अर्थात् हिरासतमा भेट्न गइरहेका छन्। आखिर दुर्गा प्रसाईलाई भेट्न किन जाँदैनन्? रवि लामिछानेलाई भेट्न किन जाँदैनन्? तपाईँ आफै पनि जानुभएको छैन। तपाईँले जसरी अहिले समाजमा घटेको घटनालाई उहाँहरूले उठाएको विषयलाई जसरी प्रोत्साहन गरिराख्नु भएको छ, ती मुद्दामा त तपाईँको पनि त भूमिका होला, तपाईँ किन जानुहुन्न?
अब निकिताको कुरा गर्नुहुन्छ भने उहाँहरूको आपसी घराइसी सल्लाहका कारणले पनि अब अहिले केही भएको पनि हुनसक्छ, कुनै देश विदेश आफ्नो अन्य कुनै कामले पनि गएको हुनसक्छ। अहिले मान्छेलाई जे मन लाग्यो, जसलाई जे सुकै भन्यो त्यही कुराको सदर हो, त्यही नै हो। अहिले यसमा धेरै ठुलो षड्यन्त्र हुन लाग्यो, यसमा गन्जगोल छ, के छ
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ पछिल्लो समय आफ्नो बुलन्द आवाजकै कारण चर्चामा रहनुभएको गोपाल थापा, जो अभियन्ता पनि हो भने समाजका अधिकांश घटनामा उहाँले आवाज दिँदै आइराख्नु भएको छ। सम्पूर्ण मेरामा स्वागत छ।
हस् मेरो पनि
यति बेला जुन सरकारको दुर्गा प्रसाईसँगको भिडन्ता छ, अर्थात् सरकारले जसरी एउटा व्यक्तिसँग सिँगुरे खेलिरहेको छ, यो सिँगुरे खेल्न सरकारको दायित्व हो कि रहर हो कि कर्तव्य हो कि जानाजान गरिएको?
होइन। अब यसलाई कर्तव्य भन्नु कि यो दायित्व हो कि जानाजान गरेर नजानिकन गरे त हुँदैन, जानेरै गरे हो होइन। अब किन भन्दाखेरि अर्को व्यक्तिको यो नागरिक अभियन्ता नागरिक ऊ अगुवाई भन्दा पनि हाम्रो चाहिँ बढी हुन्छ कि भन्नु भनेर एउटा सरकारले पनि आफ्नो किसिमको एउटा प्रतिस्पर्धा गरेको हो, जनप्रदर्शन गरेको हो होइन। अब यसलाई चाहिँ के भन्दाखेरि कसको शक्ति छ, कसको जनधन बढी छ, कसको क्षमता बढी छ भनेर देखाइएको जस्तो चाहिँ हो। तर सरकारले केही नबुझिकन एउटा व्यक्तिले बुझ्ने सरकारले नबुझ्या भन्ने कुरा त्यो हुन सक्दैन
अब जसरी एकै दिन कार्यक्रम राखियो, जब यो कार्यक्रमका प्रमुख अतिथि भनौँ या प्रमुख योजनाकार नै यति बेला जेलभित्र अर्थात् प्रहरी हिरासतमा हुनुहुन्छ, अब यो आन्दोलन दुई छ जस्तो लाग्छ?
होइन। आन्दोलन त तपाईँको हेर्नुहोस्, बोलिसकेको चाहिसकेको, चाहे जसले भए पनि जोसुकैको भए पनि आन्दोलन त तुइँदैन पनि, स्थगित पनि हुँदैन होइन। यसलाई बिथोल्न पनि कसैले सक्दैन, आफ्नै किसिमको होला। अब यो कुरा त के भन्दाखेरि आजबाट चाहिँ सुरुवात हो यो। अब चाहिँ बिस्तारै रूपले कर्मिक रूपले अब आन्दोलनहरू अगाडि बढ्छन्, कार्यक्रमहरू अगाडि बढ्छन् भन्ने कुराहरू अहिले पनि भएका छन् होइन। एउटा वयोवृद्ध जम्मा 80 वर्षको एउटा रत्नकमल वैद्यज्यूको पनि एउटा प्रमुख अतिथि उपत्यकाको इन्चार्ज भनेर भनेको थियो। उहाँलाई पनि एउटा बिचरा उहाँले बोलेका कुराहरूले पनि सारा मान्छेको मनमुटुमा छोएको पनि छ होइन। अब हामी वृद्धले पनि राष्ट्रमा शान्ति नभएर, राजा नभएर, सुशासन नभएर को कारणले हामीले दुःख पाउनु पर्यो। मर्ने बेलामा हामीलाई पानी तातो पानी पाउने पनि एउटा बालबच्चा पनि हाम्रो साथमा नहुने भयो। राष्ट्र र देशमा एउटा सुशासन नभएको कारणले र एउटा रोजगारीदेखि लिएर सारा पाउनुपर्ने विश्वमा यत्रो तहल्का भइसक्यो, विश्व कहाँबाट कहाँ पुगिसक्यो, हाम्रो देश चाहिँ हिजो भएको भन्दा पनि तल गयो, दयनीय अवस्था भयो। यसको कारणले गर्दाखेरि चाहिँ उपत्यकावासी र आम नेपाली जनता अब चाहिँ उठ्नुपर्छ, जाग्नुपर्छ भन्ने कुरो उहाँको भनेको कुरो मैले सुने पनि होइन। त्यस्तो भएको हुनाले चाहिँ अब सरकारमा बसेर सरकारमा भएको हुनाले सम्मानित ठाउँमा ओहदामा बसेको हुनाले यत्र सारा देशैभरिको एउटा अभिभावक भएको हुनाले पनि मान्छेहरूले राम्रो सोच, राम्रो विचार, राम्रो कर्मले बुझ्नुपर्ने हो। नबुझेको त होइन होला, अब के कारणले अल्झिएको हो या कसैले केही भनिदिएर नबुझेको हो कि नगर्दा भन्दा गर्दा गर्दा बिर्सेको हो कि, यो कुरो चाहिँ के भन्दा एउटा सरकारमा बस्ने ओहदामा बस्ने मान्छेहरूको पनि एउटा ध्यान आकर्षणको विषय छ
अब जो जोले सरकारसँग सिँगुरे खेले, जो जोले सरकारसँग पैठे जोडी खेले, उनीहरूलाई क्र्याप झ्याप बनाउँदै भित्र हालेको छ। रवि लामिछाने पनि हिरासतमै हुनुहुन्छ, यता दुर्गा प्रसाई हिरासतमै हुनुहुन्छ। यो बिचमा पनि सरकारले मेरो पनि मान्छे छ है भनेर जसरी आज आन्दोलन भनौँ या जनसभा शक्ति प्रदर्शन गरिरहेको छ, अब यो आन्दोलन अर्थात् बाहिरी शक्तिलाई दबाउनुको लागि सरकारले चालेको यो रणनीति चाहिँ तपाईँहरू स्वीकार्नुहुन्छ?
होइन। स्वीकार्ने भन्दा पनि मलाई त यो चाहिँ एउटा तपाईँको जनप्रदर्शन भन्ने कुरा चाहिँ मलाई चाहिँ सरकार पक्षले नै आह्वान गरेर सरकार पक्षले नै जनप्रदर्शन गरेको चाहिँ मलाई नौलो लाग्यो। यो चाहिँ अलि अचम्म जस्तो पनि मलाई लाग्यो।
आफ्नै सरकार हुँदा
आफ्नै सरकार हुँदा, आफ्नो सरकार हुँदा संसारै आफ्नो छ नि।
हो।
अहिले जनप्रदर्शन भन्ने कुरो त ए बाबा सरकारमा बसेको, पार्टीमा बसेको, ओहदामा बसेको व्यक्तिहरूको सम्मानीय व्यक्तिहरूको त हामी आम नेपाली सबै हो नि। तर मेरो यति छन् तेरो कति छन् भनेर देखाएर यस्तो लोखाजोखा गरेर यो ढकतराजु हाल्न पर्ने जस्तो अवस्था त मलाई लाग्ने थिएन। र अर्को कुरा चाहिँ के भन्दाखेरि अहिले लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भनेर बोल्न नपाएर एकतन्त्री भयो, तानाशाही भयो भनेर उहाँहरूले नै आफूले व्यवस्था परिवर्तन गरेको। अहिले दुई चार एउटा कुराको आरोपको कुरा ठिकै छ त ल। अब दुर्गा प्रसाईले लगाएका आरोपहरू झुट्टा ठहरिए, फेक भए, नराम्रा भए, जायज भएनन्, त्यो कुरा हामीले मान्यौँ। तर अब आम यो अहिले भए जति दल, अब नेपाली काङ्ग्रेस, माओवादी जति गठबन्धनमा भएका 8 दलहरूले पनि यो कुराको कसको हो त, त्यो कसरी आयो त यो? हिजो एउटा पञ्चायती पालामा पनि तपाईँ पम्फा देवीकै स्विजरल्यान्ड ब्याङ्कमा रानीको नाममा पैसा छ भने पम्फा देवी भने ऐश्वर्यालाई भने पनि हामीले सुनेको थियौँ। तर अब आज आएर सरकारमै बसेको मान्छेले त झन् तपाईँको छानबिन गर्नुपर्ने कसको हो त यो? हाम्रो एउटा राष्ट्रको धन यस्तो अकुत कुकर्म कसले गरेछ त भनेर चाहिँ सरकारले बरु छिटोभन्दा छिटो छानबिन गर्नुपर्ने ठाउँमा कसैले आवाज उठायो भन्दैमा लगेर त्यसलाई जेल सजाय गरेर कारावासमा राखेर हिरासतमा राखेर आन्दोलन तुल्याउने र जनप्रदर्शन सरकारले गर्ने भन्ने कुरा त मलाई चाहिँ अलि नौलो नौलो लाग्यो। हेर्नुहोस्,
आखिर आफूलाई विरोध गरेको कसले सहन्छ र? सम्भवतः सरकारले पनि त्यही गरेको हुनसक्छ। सरकारको आफ्नै विरोध भइरहेको छ भने ती व्यक्तिहरूलाई क्र्याप झ्याप बनाइहाल्यो भने आफ्नो विषयमा अर्थात् आफ्नो विरुद्धमा बोल्ने मान्छे त कम हुन्छ, सबैले आफ्नो भलो चाहने होइन र? केपी सरकार ओलीले पनि त्यही चाहेको हो त। यसमा हामीले अनौठो मानेर आन्दोलन गरिहाल्नुपर्ने, यसको बेजोड रूपमा विरोध गरिहाल्नुपर्ने आवश्यक के छ?
सरकारको बेजोड हिसाबले तपाईँको आन्दोलन गर्नुपर्ने, विरोध गर्ने भन्दा पनि तपाईँको व्यक्तिको एउटा स्वयं एउटा संस्थाको मात्रै भएदेखि एउटा कुनै एउटा कार्यालयको मात्रै भए मान्छेले विरोध गरे भने त्यसलाई कर्याप झ्याप पारेर हालौँ अनि विरोध गर्दैन कि भन्ने कुरा हो। एउटा राष्ट्रमा अभिभावक र अग्र स्थानमा बसेर एउटा सम्मानित ठाउँमा बसेको व्यक्तिलाई विरोध गर्न पाइन्छ, बोल्न पाइन्छ, कराउन पाइन्छ, शान्तिपूर्ण आन्दोलन जनप्रदर्शन गर्न पाइन्छ भनेर उहाँहरू सबै मिलेर ल्याएको व्यवस्था हो नि त। त्यो व्यवस्था नै र अवस्था नै, स्थिति र परिस्थिति नै अब झन्झन झन्झन दयनीय अवस्था र एउटा तपाईँको नराम्रो एउटा भनौँ तानाशाह अवस्थामा पुग्ने अवस्था भयो नि त। एउटा कुरा के भन्दाखेरि के कारणले विरोध आयो त, के भएर विरोध आयो त, हामीलाई किन गाली गरे त? फेरि गाली पनि तपाईँको त्यसै हिसाबले मन लाग्दो हिसाबले तपाईँको सत्य शराब गरेर गाली गरेका त होइनन्, प्रमाणले हिसाबले कुरा गरेका छन्। ए तिमीहरू धन्ना नमाने यस्तो हाम्रो नाममा आरोप आयो भने अब तुरुन्त हामी छानबिन गर्छौँ, एउटा समिति बनाउँछौँ, या हामी आजभन्दा भोलिभन्दा एउटा विज्ञहरू पठाउँछौँ, सबैलाई पारदर्शी तरिकाले यस्तो के कसले गरेछ त भनेर एउटा जागरुक र अलिकति चनाखो भएर झन् अलिक छिटो छिटो काम गर्नुपर्ने ठाउँमा जसले बोल्छ, जसले आवाज दिन्छ, जसले एउटा तपाईँको राम्रो कुरा बताइदिन्छ त्यसैलाई लगेर तपाईँको कारागासमा राख्ने, हिरासतमा राख्ने, दमन गर्ने, शोषण गर्ने भएपछि अनि कसरी लोकतन्त्र भयो, कसरी प्रजातन्त्र भयो, कसरी गणतन्त्र भयो त?
अब हिजो केपी शर्मा ओलीलाई कीर्ति भनेर जसरी विरोध गर्थे अर्थात् कीर्ति ओली भनेर जसरी नाम राखियो, यति बेला हिजो अस्ति मात्र सार्वजनिक गरेको दुर्गा प्रसाईको त्यो पनि त फेक भएको छ, उनी पनि कीर्तिमा मुसिएको छ त। कुनै सम्मानित व्यक्तिलाई अर्थात् कसैको चरित्र हत्या गर्नको लागि एक व्यक्तिको चरित्र हत्या गर्न अर्को व्यक्तिलाई छुट छ त?
होइन, व्यक्तिको हत्या गर्न त हेर्नुहोस्, आचरण हत्या, आत्महत्या गर्न तपाईँको कुनै पनि आफ्नो एउटा इज्जत बिज्जत गरेर नचाहिँदा फेकहरू, नहुने कुराहरू, एउटा मान सम्मानमा बसेको व्यक्तिहरूलाई त्यो चाहिँ नचाहिँ त्यो चाहिँ त्यो गर्नु पाइँदैन, त्यो कुरा जायज हो। तर मान सम्मानमा बसेको व्यक्तिहरूले के कारणले यस्ता कुराहरू आए, किन उठे, यसको समाधान कसरी गरिदिने, यसको छानबिन कसरी गर्ने, आम नेपाली जनताहरूलाई पनि छिटोभन्दा छिटो कसरी यसलाई समाधानमा जाने भन्ने कुरा त आम तपाईँको एउटा ठिक छ त। केपी ओलीलाई एउटा मात्रै नभनौँ न, एउटा एमालेको अहिले एउटा पार्टी सभापति केपी ओलीज्यूलाई यो कुरा भने उहाँले होइन। अब आम अहिले 8 दल, अरू 7 दलका पार्टी सभापतिहरू हुनुहुन्छ नि, आम अरू दलका पनि हुनुहुन्छ नि, अरू पनि त तपाईँ गठबन्धनमा सरकारमा बस्नु भएको छ नि, अरूले पनि त भ्रष्टाचार र यत्रो हाम्रो राशि आमै यत्रो राशि 32.5 अर्ब रुपियाँ लगाएर तपाईँको यस कम्बोडियामा लगाएर राखेको छ भनेपछि फेको होला, नमिल्ला होइन, मिल्ने नमिल्ने पनि तुरन्त छानबिन गर्नु पर्यो। यदि नमिले पनि त कसको रहेछ त, हाम्रो यस्तो अपचलन गरेर यत्रो हाम्रो देशको सम्पत्ति दोहन गर्ने को चाहिरहेछ त भनेर सरकार र अरूले पनि मिलेर यसलाई छिटोभन्दा छिटो खोजी गरौँ, यसलाई छिटोभन्दा छिटो कारवाही गरौँ, अन्त्य गरौँ, त्यहाँ भएको पैसा देशमा लिएर आउँ भन्ने कुरा किन नगरेको त? किन भन्दाखेरि सबै हेर्नुहोस्, अब सब काले काले मिलिजुली खाउँ बाल्यो भने मिलिजुली खाउँ छिरबिली भाले भने जस्तो अवस्था भएको हुनाले अहिले कसैले पनि आवाज उठाएको छैन। एउटा व्यक्तिले, एउटा नागरिक, एउटा देश र राष्ट्र र एउटा आइपरेको यत्रो हिजोदेखिका कुरालाई एउटा भुइँ मान्छेदेखि सहकारीको सबै आवाज उठाएर आएको व्यक्तिलाई नै लगेर हिरासतमा राखेपछि यसको अन्त्य हुन्छ भन्ने अब कति मान्छेको सोच होला। तर के चाहिँ हुन्छ होला भने एउटा जनताको आवाज हो र जनता पनि एउटा कर्मिक रूपले तात्नु पर्यो, उठ्नु पर्यो भन्दाखेरि यसको कुरा कर्मिक रूपले अगाडि त बढ्छ। तर मलाई एउटा कुरा फेरि के चाहिँ भन्न मन लाग्यो भने जहाँसम्म मलाई अहिले पनि के चाहिँ लाग्छ भने अब सबै भ्रष्टाचारी र अन्य अत्याचारीकै मात्रै तपाईँको बाहुल्य भयो, सङ्ख्या बढी भयो कि जस्तो लाग्यो। सारा भ्रष्टाचारी भएका हुनाले भ्रष्टाचारीदेखि लिएर सारा सन्ततिहरू त कोहीले भ्रष्टाचारको विरोध गर्दैन।
त्यसो भए जसरी रवि लामिछाने, जसरी दुर्गा प्रसाईले चाहिँ के ठेक्का के जिम्मा लिएका थिए त, सरकारले विरोध गरे अर्थात् सरकारले यो गलत गरे है भनेर उहाँहरूकै ठेक्काकै हिसाबले कसरी बोलिराख्नु भएको छ? उहाँले आफ्नो जिम्मा त लिनुभएको होइन होला। तपाईँले भन्नुभयो चाहिँ काले काले मिलेर खाउँ भाले, सबैले मिलेर खाइरहेका छन्, आखिर दुर्गा प्रसाईलाई किन पेट पोलेको छ, रवि लामिछानेलाई किन पेट पोलेको छ, सरकारले चाहिँ यहाँ गल्ती गर्यो भनेर किन बोलिराख्नु पर्यो त? उनले पनि त भालेको टाउको खाइदिए भयो नि त।
होइन, हेर्नुहोस् न, सबैको एकनास हुन्छ र तपाईँको हातको औँला पाँच औँला पनि बराबरी छैन नि, सबै छन् त। हिजो यो काठमाडौँ उपत्यकामा जन्मिएर तपाईँको म प्रजातन्त्र ल्याएरै छाड्छु भनेर काठमाडौँका तपाईँको सर्वमान्य नेता गणेशमान सिंहलाई के को टाउको दुखिया थियो? यत्रो राणाहरूदेखि लिएर साराले मान सम्मान गरेर उ गर्दाखेरि मलाई साइकल चढेर हिँडेको नि विरोध गरेको हुनाले म प्रजातन्त्र नलाई छाड्दिनँ भनेर के कारणले लाग्नुभयो त? कति जेल नेल खेप्नुभयो उहाँले, कति सर्वस्व हराउनु भयो। यो प्रजातन्त्र आउनुभन्दा तपाईँको अगाडि उहाँहरूको कतिको सर्वस्व हरण गरेर कतिदेखि सत्यानाश लागेको छ कि छैन? त्यो कारण के कारणले गर्नुभयो त? एउटा काठमाडौँको मुटुमा जन्मेको गणेशमान सिंहले भन्दाखेरि एउटा न एउटा व्यक्तिलाई राष्ट्र जोगाउँ, जनता जोगाउँ, हाम्रो आफ्नो एउटा मातृभूमि जोगाउँ, एउटा हाम्रो राष्ट्र के हो भन्ने बनाउँ भन्ने एउटा भावना हुन्छ नि। तपाईँलाई लाग्न नलाग्ला, मलाई नलाग्ला, सबैलाई एउटै हुन्छ भन्ने त छैन नि। त्यो कारणले कसैलाई कसै एउटा न एउटा युग अनुसारका पुरुषहरू जन्मिएको हुन्छ, युग अनुसारको आवाज उठाउने एउटा जायज कुरा बताउने मान्छेहरू सृष्टि गरेको हुन्छ भगवान्ले। भगवान्ले कृष्ण पनि भनेको छ युग अनुसार म चराचरपति हुँ, जुनसुकै रूप लिएर पनि म आउन सक्छु। के को कुरा गरेर अन्याय अत्याचार जति बढ्छ म एउटै एउटा रूप लिएर म आउँछु पृथ्वीमा भनेर भनेकै छ नि। त्यही अवस्थाले पनि त हुन्छ नि तपाईँको, किनभने खान पाएर चुप्प लाग्ने त अगस्तिर यो लाचारीले पो चुप लाग्छ त, नत्र भने हामीले पनि त तपाईँले के पाउनुभयो, मैले के पाउनु, हामीले किन बोल्नु पर्यो त भन्दाखेरि एउटा के भने समय हामीले कसैको विरोध गरेको होइन, कसैको सपोर्ट पक्ष लिएको होइन। हेर्नुहोस्, स्थिति र परिस्थिति र अवस्था र व्यवस्थाको कुरा गरेको, उहाँहरूको कसैको पनि हामीले विरोध गरेका छैन। उहाँहरूले गरेको काम र कर्तव्यको मात्रै हामीले यो अलिकति लेखाजोखा गरेका हौँ। हेर्नुहोस्,
त्यसरी हामीले तपाईँले भनेकै कुरा मान्ने हो भने यति बेला जो एक्सिडेन्टमा परेका प्रकाश भुजेललाई भेट्नको लागि दिनौँ जस्तो तपाईँहरू जस्ता अभियन्ता, तपाईँहरू जस्ता समाजसेवी, तपाईँहरू जस्ता प्रखर वक्ता अर्थात् अनुहार देखिरहेका व्यक्तिहरू कारागारभित्र अर्थात् हिरासतमा भेट्न गइरहेका छन्। आखिर दुर्गा प्रसाईलाई भेट्न किन जाँदैनन्, रवि लामिछानेलाई भेट्न किन जाँदैनन्? तपाईँ आफै पनि जानुभएको छैन। तपाईँले जसरी अहिले समाजमा घटेको घटनालाई उहाँहरूले उठाएको विषयलाई जसरी प्रोत्साहन गरिराख्नु भएको छ, ती मुद्दामा त तपाईँको पनि त भूमिका होला, तपाईँ किन जानुहुन्न?
होइन हेर्नुहोस्, हामीलाई जानलाई तपाईँको कस्तो छ भने अहिले तुरुन्तै सबैलाई भेटघाट दिन हामी त सबै समान भाव म त स्वतन्त्र हिसाब र स्वतन्त्र विचारले स्वतन्त्र रूपले बोलेर हिँडेको एउटा सामाजिक अभियन्ता हो होइन। म स्वतन्त्र रूपले उ गर्छु, तर म नजानी भन्ने कुरा कसै कहाँ पनि छैन, जसका पनि जान्छु। अब अहिले के छ भने भन्ने बित्तिकै तपाईँको कसैलाई पनि कारागार लगेर एउटा तपाईँको हिरासतमा राख्ने बित्तिकै भन्ने बित्तिकै भेटघाट दिइन्न, नदिने भइसकेपछि हानाथाप गरेर कलह गरेर जानुपर्ने अवस्था केही पनि छैन। केही लिउँला केही दिउँला, तछाड मछाडमा आएको छ कि छैन, देख्नुभयो कि देख्नु भएन भनेर दौडा दौड गर्न पनि तपाईँको यो हामी कुनै पनि झोली झन्डे होइन, कसैको तपाईँ पान सुपारी हामीले खाएका पनि छैनौँ। हामी त के भन्नु होला भन्दाखेरि राम्रो कामलाई स्याबास र नराम्रो कामलाई खबरदारी गर्नेसम्मको कुरा हो। अब हेर्नुहोस्, तपाईँ प्रकाश भुजेल भन्नुहुन्छ, प्रकाश भुजेललाई पनि म भेट्न अस्ति नै एकचोटि गएको हो, अब भरेभोलि फेरि गइएला। हामीले त प्रकाश भुजेललाई पनि भन्नुको कारण यही हो कि तपाईँले पनि मैले गल्ती गरेको छु भनेर स्वीकार्नुभयो, तर नाबालक टुराहरूलाई चाहिँ अन्याय नपरोस् भन्दाखेरि हामीले भनिरहनै नपर्ने कुरा उहाँले गरेको हुनाले उहाँलाई भेट गरेर गइरहन पनि हाम्रो अवस्था छैन। तर अब अर्को अवस्था भन्नुहुन्छ भने दुर्गा प्रसाईलाई भनेको अहिले भन्ने बित्तिकै सारा तपाईँको उहाँको ल्यापटपदेखि लिएर सारा अर्को उहाँको प्रमाणहरू त लगेर सबै अहिले हिरासतमा राखिएको छ, एउटा उसमा निगरानीमा राखिएको छ भनेपछि हामी भेटघाट गर्न जाने मान्छेलाई पनि त्यस्तै कुराको एउटा अवरोध आउन सक्ला होइन। भोलि अब पछि अब भरे भोलि त फेरि के छ सन्चो बिसन्चो भनेर भेटघाट गर्न त गइएला, तर अहिले चाहिँ म गएको छैन।
अब यो बिचमा जसरी अन्यलाई भेट्नको लागि गएको कुराहरू मिडियामा आएको छ, हाइलाइटमा आएको छ, तर रवि लामिछानेको श्रीमती निकिता चाहिँ पोखरापछि विभिन्न ठाउँमा चाहिँ उपस्थित नभएको, उनी अमेरिका गएको भन्ने खालको व्यापक समाचार पनि आएको छ। त्यो चाहिँ के हो? आखिर उनको श्रीमती पनि नजानु र उनको आफ्नो आफन्त अर्थात् उहाँलाई समर्थन गर्ने समर्थन पनि उनलाई भेट्न हिरासतमा नजानु चाहिँ कति रहस्य छ?
रहस्य होइन, नगएको चाहिँ भन्नु मिल्दैन। हेर्नुहोस्, त्यत्रो गए, त्यत्रो प्रदर्शन गरे, त्यत्रो कार्यकर्तादेखि लिएर सारा गएका छन्। भेटघाटमा अलिकति तपाईँको अलिकति किनभने कडाइ गरिएको कारणले पनि हो। अब निकिताको कुरा गर्नुहुन्छ भने उहाँहरूको आपसी घराइसी सल्लाहका कारणले पनि अब अहिले केही भएको पनि हुनसक्छ, कुनै देश विदेश आफ्नो अन्य कुनै कामले पनि गएको हुनसक्छ। अहिले मान्छेलाई जे मन लाग्यो, जसलाई जे सुकै भन्यो त्यही कुराको सदर हो, त्यही नै हो। अहिले यसमा धेरै ठुलो षड्यन्त्र हुन लाग्यो, यसमा गन्जगोल छ के छ भनेर सोधेको कुरामा मलाई चाहिँ केही पनि लाग्दैन। आफ्नो व्यवहारिक कुराहरू जे पनि तलमाथिका कुराहरूले केही एउटा व्यवहार मिलाउनको लागि उहाँहरूको श्रीमान श्रीमतीको एउटा आपसी छलफल के छ त्यही अनुसार चलेको छ। रवि लामिछानेलाई भेट्न नगएको भन्ने कुरा पनि छैन, भेट्नु पनि आम मान्छेहरू गएका छन्, हेर्नुहोस् गएका छन् नि, भेट्ने पनि छैन, आएका छन्। आजसम्म उहाँको विषयमा सारा मान्छेहरूले तपाईँको जनप्रदर्शन गरिराखेकै छन् होइन। अब एउटा कुरा त के भन्दाखेरि सम्मानित अदालतको मानहानि होला जस्तो भएको हुनाले केही कुराको अलिकति लेखाजोखा गरेर केही कुरा बुझेर अलिक कमी गर्ने हो कि भन्ने जस्तो मात्र कुरा भएको। आम जनता अरूले जसरी जुन कुराले बकाएर भनेको छ, जुन कुराले मान्छेलाई अलिकति तहस नहस बनाउने तरिकाले बोलिएका छन्, ती कुराहरू सारा सत्य तथ्य चाहिँ छैनन्।
अब जसरी हिजो सरकारले रासपाको नारी छाम्यो, रासपाको आन्दोलन काठमाडौँ पोखरा हुँदै विभिन्न ठाउँमा पनि भयो, त्यहाँ सफल नभएपछि अब रासपा यति नै हो, रविलाई थुने हुन्छ भनेर सरकारले जुन खालको कदम अगाडि चालेको छ, अब दुर्गा प्रसाईको पनि नारी छाम्दै गर्दा भोलि दुर्गा प्रसाईको नारी राम्रोसँग छामिसक्यो भने अब दुर्गा प्रसाईको पनि केही लाग्दैन भनेर सरकारले फेरि उनलाई भित्रै राखिरह्यो भने अब कुन आन्दोलन आउँछ? फेरि आन्दोलनको औचित्य छ?
होइन, आन्दोलनको औचित्य भनेको त तपाईँको मैले जहाँसम्म लागेको छ, आन्दोलन दुर्गा प्रसाईको नारी छाम्ने, उहाँको कति छ, कति धड्कन छ, उहाँको कत्रो वेग छ, कत्रो तेज छ भनेर छामे नै पनि यो आन्दोलनले बिस्तारो अब अकर्मिक रूपले यो आन्दोलन अगाडि बढ्छ। अब भोलि गएर तपाईँको राप्रपादेखि लिएर साराले ऐक्यबद्धता जनाउने एउटा सम्भावना छ। दोस्रो कुरो नेकपा माओवादीले पनि अब आन्दोलनको तय गरिसकेको छ। यो आन्दोलनहरू तपाईँको एउटाले नारी छामेर कमजोरी भएर छोड्ने बित्तिकै अर्को जन्मिन्छ, अर्को, त्यो मात्रै नभइकन हाम्रो देश, राज्य, जनता, समाज होइन, यहाँका न्याय अन्याय, यहाँका भ्रष्टाचार सबैको दायित्व हो एउटा। किनभने हामी एउटा आम नेपाली नै सर्वमान्य र मन्त्री भएको त हो नि, अरू भएको त होइन।
हो।
त्यो अहिले तपाईँको सर्वसाधारण जनताले बढी बोल्यो, यिनीहरूलाई दमन गरौँ, शोषण गरौँ, शक्ति प्रयोग गरौँ भने पनि त्यो शक्ति नै पनि त।